ए लामो यस्तो नि हुन्छ भ्लग लामो।
ओए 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 ओए, बाख्रा चोर जस्तो छ अनुहार हेर न अनुहार। तामाङ र देविन गर्बुजा चाहिँ चोखो छैन।
यिनीहरू दुईजना फकर्सहरू हो।
माया लाउन जाए फेरि कम्मर कसे मुखलाई कसे 5 वर्ष बसे फेरि फर्के आए माया लाउन जाए। जुलाई 7 तारिक राति करिब करिब हामी 12 बजेको समयमा साढे
यहाँ हुनुहुन्छ विकास सर, यहाँ हुनुहुन्छ हाम्रो दाई, अनि यहाँ हुनुहुन्छ हाम्रो दाई। Let's go.
Hello guys, welcome to my new another vlog, another video. आज चाहिँ हामी दाईहरूसँग समुद्रको बिचमा ड्राई पिकनिक जाँदैछौँ र एउटा भाइ चाहिँ फुटबल छुटेछ, त्यो बल लिएर आउँदैछ होइन। अनि त्यसपछि ल सुरु गरौँ है त। यहाँ मान्छे दौडेको हेर्नु है, यहाँ दौडेको दौडाइ हेर्नु, किनभने यहाँ मेट्रो आएको छ नि त, त्यही भएर दौडा दौडी गरेको कारण चाहिँ हो मेट्रो चढ्नको लागि। हाम्रो ह्यान्डसम भाइ यहाँ छ, मेट्रोको ढोका खोलिसकेको छ, दौडा दौडी गरेको कारण चाहिँ यो हो है। फाइनली हामी चाहिँ मेट्रोबाट ओर्लेर अब पिकनिक स्पोटतिर जाँदैछौँ। मेट्रो हामीलाई छोड्न जाँदैछ। दुईजना बल लिएर गइरहेछ, पछाडि केटाहरू दुईजना छ होइन, पछाडि दुईजना छ, अब अनि अगाडि दुईजना छ, अरू केटाहरू हामी बिचमा गएर भेट्छौँ अनि फुटबल हान्छौँ। ल हामीले चाहिँ हिँड्दै बार्सिलोनामा यस्तो एउटा अचम्म घर देखेँ कि मैले, घर भने बिल्डिङ, यो बिल्डिङ हेर्नु होइन, यो के गरे होला क्या यो बिल्डिङ, पुरा यो घरलाई चाहिँ फलामले पुरा कभर गरेर होइन, पुरा यसलाई के अरे प्रोटेक्ट गरेको क्या घर। सायद मेबी यो भवन चाहिँ भूकम्पले लड्छ भनेर यसरी फलामले बाहिरबाट कभर गरे होला होइन। फेरि उतापट्टिको चाहिँ सिसै सिसा छ, यस्तो भवन छ कि यो चाहिँ के हो त, यो त सिसै सिसा क्या, पत्ती जस्तो क्या, पत्ती जस्तो दुईवटा भवन बनाएको छ यहाँ। एउटा चाहिँ यस्तो बाहिरबाट फलामले कभर गरेको छ होइन। अब माथि चाहिँ यताको चाहिँ फेरि यो हेलिप्याड राख्ने होला है, हेलिकप्टर हो कि के हो, हेलिप्याड जस्तो बनाएको होइन। यो भवनमा चाहिँ पुरै के हो है, रुखै रुख बाहिरबाट कभर गरेर छ। ल बाहिरबाट पुरै रुख के। अचम्मको भवन छ यार यो त यार, के को कभरले बनायो होला यस्तो? काठको? ल काठले कभर गरेर छ, यो त काठ रहेछ यार पुरै। ल यो काठले कभर गरे है यो घरलाई यार, अचम्म अचम्मको छ है बार्सिलोना। ल यो घर हेर्नु त, काठले बाहिरबाट यो काठ हो ल यार, काठ हो यो यार, खतरा खतरा यार, कत्रो ठुलो। ल यार अचम्मको छ यार। कत्रो ठुलो स्टेडियम जस्तो है, ठुलो घर काठले कभर गरे। फाइनली गाइज मैले चाहिँ समुद्र देखिसकेको छु उताबाट होइन। ल हामी चाहिँ जेब्रा क्रसिङबाट क्रस गर्दैछौँ। मैले चाहिँ समुद्र देखिसकेको छु होइन, यहाँ समुद्र। अब हामी ड्राई पिकनिक आएको छौँ आज समुद्रमा दाजुभाइहरूसँग। हामी चाहिँ समुद्रमा फुटबल पनि खेल्नेछौँ है त। ल ल हेर्नु, ल हेर्नु है, यहीँ हामी चाहिँ फाइनली समुद्रको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी बल खेल्दैछन् यहाँ, हामी पनि गएर बल खेल्ने हो। ल है ल।
है। नेपालीहरू भने चाहिँ यस्तो हुन्छ है। हामी पनि फुटबल हान्ने अहिले समुद्रमा गएर। सम्झनामा ओ भगवान, what is this? 7:30 बजिरहेछ अहिले होइन। अहिले स्पेनमा होइन। तपाईँले मान्छे चाहिँ हेर्नुहोस् यहाँ किरा कति पौडी खेल्न आएको मान्छेहरू चाहिँ किरासरी मान्छे छ ल। फिटनेसको लागि जिम गर्नेको लाइन छ ल। हामी चाहिँ अब फुटबल खेल्छौँ एकछिनपछि। ल च्यालेन्ज हुँदैछ है, हाम्रो च्यालेन्ज हुँदैछ। हो, हामी त जितेपछि जसले जित्छ जित्छ, हामीले खाने मात्रै हो। ल ल 10 हाने त सकिहाल्यो नि यार, दोहोऱ्याएर हान्नै पऱ्यो नि 10 हानेपछि त। यता होइन भ्लग भइरह बनिरह यता फेरि यसमा है। अनि यिनीहरूले त मजाले गरिरह त, कसरी गरेर थाहा? यो तपाईँहरूले समुद्रमा देख्नुहुन्छ नि, अब जस्तो मान्छे यता पौडी खेलिरहेछ होइन, अब यो पौडी खेलेर यता बसिरहेछ नि, अनि यो समुद्रमा चाहिँ यस्तो पहेँलो बल लगा हुन्छ क्या, यस्तो यो रेखा, यहाँबाट चाहिँ उता जान पाउँदैन किनभने त्यहाँ चाहिँ डेन्जरस हुन्छ भनेर भनिएको हुन्छ, सिग्नल हो भन्न खोजेको त्यो, त्यहाँबाट उता जानु पाइँदैन है, त्यही भएर यतै मात्र खेल्ने हो। अब त्यहाँ केही होला तान्ने होइन, यस्तो होला, त्यही भएर यता मात्रै मान्छे छ है। ल गाइज, हामी चाहिँ अब जाँदैछौँ होइन, अगाडि बढ्दैछौँ स्विमिङ गर्नलाई। अनि के हुन्छ अरे दाजु हाम्रो, भनिदिनु त अब के हुन्छ हाम्रो कार्यक्रम?
अब फुटबल खेल्छ अघि त्यो के अरे, अघि के खेल्यो, बाजी खेल्यो केटाहरू।
बाजी खेल्यो अनि
अघि अब फुटबल खेल्ने के अरे, अब पौडी खेल्ने, फुटबल खेल्ने, अनि फेरि लास्टमा पिकनिक हुन्छ ड्राई।
अब ए ल यहाँ भेट्यो साथी, भेट्यो हाम्रो फुटबलवाला साथी अर्को नि भेटियो होइन। दुबईको समुद्रमाथि बनेको छ नि त्यस्तै घर हो क्या, यो सिसै सिसा घर हुन्छ नि त्यस्तो घर चाहिँ एउटा रहेछ यता होइन। ल हाम्रो चाहिँ साथीहरूले यस्तो तन्ना बिछाउँदै हुनुहुन्छ। अब यहाँ तन्ना बिछाएर टक्क यहाँ बस्ने हो, टक्क खाइपिई गर्ने हो भन्ने कुरा गरेको छ। अब ड्रेसहरू चेन्ज गर्नु पऱ्यो यहाँ समुद्रमा चाहिँ यस्तै सिस्टम हुन्छ होइन। टक्क यहाँ बस्ने हो, चट्ट यता हामी यता नुहाउने हो ल यो समुद्रमा है त। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ होइन, मान्छेहरू ए नाचगान गरिरहेछ होइन, पुरै सी समुद्र। ल हामी चाहिँ फुटबल हान्ने अब।
ल हाम्रो दाइले अब बाइसिकल हान्न आँट्नु भएको छ है। ओ सही हो सही हो। बल लिन जानु हुँदैछ रेखा दाई, यहाँ आउनुहुँदैछ दाई। ल हेलो सलिन दाई, हेलो सलिन दाई, किन र आयो होइन दाई, के छ हौ? ठिक छ, आज रमाइलो भइरहेछ नि, स्विमिङ हान्दा चट्ट है, फ्रेस भइरह्यो होला है। सही छ। हाम्रो यहाँ केटाहरू बल खेलिरहेछन् है, टक्कसँगले केटाहरू टक्क सब फुटबल प्लेयरहरू यिनीहरू एउटी नेसनल प्लेयर मात्रै हुन सकेको छैन, सब ए डिभिजन बी डिभिजन खेल्ने केटाहरू दामी हान्छन् केटाहरूले। चट्ट लगाएर चाहिँ डब्लु होटेल हो होइन, यो चाहिँ वर्ल्डकै टप 10मा पर्ने डब्लु होटेल हो यो चाहिँ। सही हो, दामी। सबजना रिल्याक्समा बसिरहेछन्। हाम्रो केटाहरू पनि यहाँनिर चिलमा बल हानिरहेछन् टक्क लगाएर, सब चिलमा बसिरहेछन्। लास्टमा टक्क लगाएर मेरो है सर्ट यस्तै।
पेनाल्टी च्यालेन्ज भइरहेछ है हाम्रो चाहिँ यहाँ पेनाल्टी च्यालेन्ज भइरह, पेनाल्टी च्यालेन्ज भइरहेछ, पेनाल्टी च्यालेन्ज है। वाल बस्यो यिनीहरू, बिचको किपर हरियो कटु लाउने किपर हान्ने यहाँ भिनी। ओए गोल हो। म चाहिँ मस्त लाएर अहिले कति राम्रो भ्यू आएको छ यार। ल है सर पुरै 360 भ्यू हो यो चाहिँ। ल ए मस्त है।
यहाँ हुनुहुन्छ विकास सर, यहाँ हुनुहुन्छ हाम्रो दाई, अनि यहाँ हुनुहुन्छ हाम्रो दाई। Let's go.
यस्तो छ हामी नेपालीको पारा। ल है नुहाइधुवाइ गऱ्यो, अब हामी उता केही खानको लागि जाँदैछौँ है, खानेकुराहरू बोकेर है। स्विमिङ गरेर बालुवाहरू हुन्छ नि त ज्यानमा, त्यो चाहिँ यहाँ आएर नुहाएर पखाल्ने हो। यस्तो तिनवटा धारा हुन्छ होइन। अब यहाँ यी भलिबल खेलिरहेछन् होइन, ऊ खतरा भलिबल खेल्दैछ है। यसरी खेल्ने हो यहाँ। ल ल बिचमा चाहिँ यस्तो डान्स हानिरहेछ, कपाल डान्स हो है। ल है तपाईँहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है, सबै कपाल कपाल डान्स हो है। यहाँ जसलाई मन लाग्यो त्यसलाई टक्क कपाल बनाउने डान्स गर्ने। कोही बडी बिल्डर बनाउने भने यस्तो रनिङ गर्न पनि मिल्छ यहाँ। फेरि कति 10 बज्यो। ल है हाम्रो टोलीहरू चाहिँ यता छ है, खाइपी भइरह यो प्लेटमा। पोर्क सेकुवा है हाम्रो चाहिँ यो ड्राई पिकनिक हो। बिचमा फाइनली हामी खाँदैछौँ।
अचार चोप्नु
कति छिटो भेटेछ त फेरि तार।
आए फेरि फर्के आए माया लाउँदा आए मायाले पनि बिसै पनि पिदिउला, बिसै पनि पिदिउला, पैना स्वरूप दिइदिउला, पैना स्वरूप दिइदिउला। माया नमारे, माया नमारे, माया नमारे। ल आज हामी स्पेन बार्सिलोना जुलाई 7 तारिक राति करिब करिब हामी 12 बजेको समयमा 10:30 पो रहेछ यहाँ छौँ अहिले। अनि यहाँ आशिष दाई हुनुहुन्छ। आशिष दाई, अनि कस्तो लागिरहेछ दाई?
चिल एकदम
कति रमाइलो लागिरहेछ अनि आज साथीहरूसँग, साथीभाइ दाईहरूसँग बस्दाखेरि रमाइलो लागिरहेछ नि होइन?
एकदम रमाइलो, एकदम रमाइलो।
के भन्नुहुन्छ अनि आजको दिनलाई अब कस्तो कस्तो लाग्यो हजुरलाई भन्नु नि त ल दाइहरू,
आज एकदम रमाइलो हो, रमाइलो हुँदैछ।
कसरी?
ए कसरी बयानै गर्न सकिँदैन, शब्दमा बयानै।
अनि यसरी बार्सिलोनामा आएर अनि यस्तो साथीहरूसँग बसेर खाइन्छ, साथीहरू चिनिन्छ, जे होस् हुन्छ नि, एउटा नयाँ चिन्ने आधार हुन्छ साथीहरूसँग होइन।
एकदम रमाइलो, मुड फ्रेस हुन्छ, रमाइलो हुन्छ, चिल छ, आनन्द छ,
सही हो। अब सबैसँग अब फेसबुकदेखि नम्बरदेखि लिने, आफू त्यो ठाउँमा जाँदाखेरि आफूलाई के समस्या पर्दा भन्यो भने हुन्छ।
चिनजान छ, आत्मीय बढ्छ, चिनजान हुन्छ, सबै रमाइलो छ, एकदम आनन्द छ, रिल्याक्स छ।
सही हो, सही हो। अनि चुल्ठी दाइलाई कतिको सम्झिनु भएको छ?
त्यो चुटेलाई सम्झ।
एलिस मेरो भाइ, मेरो भाइ, what's up, how doing?
Depression हटाउँदा
ए किन, why you are showing me the fucking sign man? Why, what I did wrong to you man? So आज मेरो यहाँ गाउँले हुनुहुन्छ, हेर्नु न, जाउँ न, केही हुन्न के,
छोड्यो के मलाई
कस्तो केही हुन्न, प्लिज गाउँले प्लिज हेर न फेरि।
सिरियस के मलाई त्यो ऊ चाहिँदैन के
ए
त्यो नदेखाउने मेरो लागि हो तिम्रो लागि होइन बाबुआमा।
मेरो लागि के आज गाउँलेलाई मैले आज बोलाएको छु, अनि गाउँले मसँग रिसा छ हल्का रे। कस्तो लागिरहेछ विकास दाई, कस्तो लागिरहेछ?
यो के यो
एकदम ओप्पा हो लास्टै। कस्तो लागिरहेछ देवेन दाई?
यो लागेको छ क्या यो।
हो, अनि दाइलाई पनि कस्तो लागिरहेछ?
मलाई एकदम बबाल रमाइलो लागिरहेको छ।
अनि हजुरको युट्युब च्यानल के हो?
मेरो रोशन लामा युट्युब च्यानल यसैमा आउँछ ल।
ल सबैजनाले हेरिदिनु होला। आज हामी स्पेन बार्सिलोना जुलाई 7 तारिक रातको 10:30 बजे बङ्गुरको मासु। हाम्रो यो पकाउने म्यान हुनुहुन्छ मिस्टर याखा राईको चाक हेर्नुहोला र रिसाइरहेको अवस्थामा
त्यही हो, सुँगुरकै हो।
ओ अनुहार हेर्नु होला उहाँ।
ए लामो यस्तो नि हुन्छ भ्लग लामो।
ओए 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 बाख्रा चोर जस्तो छ अनुहार हेर न अनुहार।
खाऊ खाऊ पहिला खाऊ यार।
यही छ है हाम्रो एपिसोड विथ this भर्खरको ठिटोहरूसँग बिहा भएको छैन, अब के भन्ने अब
भाइ विथ this फकर भन न,
विथ this भन्दैन त्यस्तो नभने के भन्ने रे?
के हुन्न विथ this fuckers भन न।
किन
त्यसै नि साथीहरूलाई भन्नु पऱ्यो त्यति त।
किन उनीहरू फकरै हो त? के आधार छ हजुरसँग केही त्यस्तो भन्नु नि त ल।
भाइ यिनीहरू पार्टी हो त भएन, हाल न
चोको छैन हजुरको मतलब विकास तामाङ र देविन गर्बुजा चाहिँ चोको छैन
अन्त यता ल्याउ न। यिनीहरू दुईजना फकर्सहरू हो,
पर्मानेन्ट भन्नाले कस्तो खाले फोकस त नि, भर्खरको कि बुढेसकालको कि?
बुढो भएर के भन्छ अरे त्यो बोका नि ठस्स गनाउँछ नि, त्यस्तो भइसक्यो।
ए भनेपछि आज आएर थाहा भयो कि हामीलाई विकास तामाङ भन्ने जुन हाम्रो यहाँ बार्सिलोनाको अहिले दमदार डिफेन्सिभ मिडफिल्ड हुनुहुन्छ।
अस्ति कतिमा खाएको भन्दैन।
अस्ति कति अरे 12 कति अरे 12 गोल खानु भएको, अनि हाइएस्ट कति अरे?
12 गोल 12 गोल।
हाइएस्ट 12 अरे, 18 हाइएस्ट 18 खानु भएको। अनुहार हेर्नु होला सबैले, 18 खाने उहीँ हो। अनि यता हेर्नु आज यहाँ कुकुरको मासु पकाएर आउनु भएको। हेर न यता फेरि त्यस्तो नभन न, थाहा दिनुहुन्न अरे उसले, मेरो साथीले भनेको थाहा दिनुहुन्न अरे के हामीले आज के को मासु खाऊँ भनेर। कस्तो लागिरहेको छ त नि? How do you feel? यो अर्गनाइजर को अरे हाम्रो आजको अर्गनाइजर खासमा?
यस्तो मुई बेन
होइन क्या बा, आजको बाख्राको मासु पकाउने मान्छे उहाँ नै हुनुहुन्छ। चोरेको कुखुराको मासु लिएर आयो उसले साथीहरू।
ए मुजी तिम्रो छम्मा मेरो
मायाले बोलाउला।
ओ काभ्रेली सम्धे। ओ खै खै खै। ओए। मायाले बोलाउला। Okay baby okay. दानकै बाला डब्लु वर्ल्ड।
Shopify makes it easy to sell online. Whatever you love, make it your business with Shopify.
हाम्रो गाइड्सहरू यहाँ छन्। हाम्रो यहाँ ब्लगर दाई हुनुहुन्छ यहाँ। ओए ल।
ल फाइनली गाइज हामी चाहिँ ड्राई पिकनिक सकेर बिचमा डान्सिङ, फुटबल, एभ्रिथिङ सब कुरा सकेर हामी चाहिँ घर फर्किँदैछौँ होइन। साथीहरू अब अगाडि हुनुहुन्छ। भोलि फेरि अर्को भिडियोसँगै भेट्ने बाचा गर्दै अहिलेलाई छुटिनेछु। Thank you for watching. भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। See you next time, next video.